यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यति बेला हामी चितवनको यो विजयनगरमा आइपुगेका छौँ। मायामा न धन, न जात, न धर्म, न सपाङ्गाले अपाङ्गालाई, न अपाङ्गाले सपाङ्गालाई हेर्ने दृष्टिकोण हुन्छ। सबैका आफ्नो मनमा आफ्ना मायाका तरङ्गहरू त हुन्छन् नै। आज एकातिर अथवा आजकल एकातिर रमेश प्रसाई र उहाँहरूका धेरै उहाँसँग सँगैका जीवन विष्टको जोडीहरूले धेरै चर्चा पाएका छन्। उहाँहरू एक हिसाबले सामाजिक सञ्जाल, विभिन्न सञ्चार माध्यममा चर्चाको शिखरमा हुनुहुन्थ्यो, उहाँहरूले स्थान पाउनुभयो। तर यस्तो उदाहरणीय जोडी छ कि हामीले यो समाज, यो हाम्रा समुदायमा देखिएको एउटा बिरलै जोडी छ आज हामीसँग। सायदै तपाईँले धेरैले माया पनि गर्नुभएको छ। यति बेला हामी यो विजयनगरमा आइपुग्दा एउटा नमुना जोडी तपाईँ समक्ष प्रस्तुत गर्न यहाँ आइपुगेका छौँ। हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ र उहाँहरूकै मुहारबिन्दुबाट उहाँहरूको परिचयमा जानेछौँ। दुवैजनालाई नमस्कार पनि अनि हार्दिक बधाई पनि हाम्रो तर्फबाट।
हजुरलाई पनि नमस्कार भन्न चाहन्छु।
आफ्नो परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम पूजन भट्ट, मेरो घर भरतपुर 16 विजयनगरमा पर्छ।
अनि तपाईँको?
नमस्ते, मेरो नाम शीतल राई, मेरो घर खोटाङ सिन्धुली।
शीतल राई, खोटाङको हुनुहुन्छ।
हजुर।
भनेपछि भट्ट र राईको सम्बन्ध पनि जोडियो, श्रीमान श्रीमती पनि भइयो। यो माया प्रेमको कुरा अलिकति जोडिदिनुहोस् न। कति वर्ष भएको थियो तपाईँहरूको प्रेम बसेको र कति दिन भयो बिहे गरेको?
सायद यो हजुरहरूले विश्वास पनि गर्नु हुँदैन होला, हाम्रो यो कुनै वर्षौँको माया होइन। हाम्रो चाहिँ यो माया भनेको 8 दिन मात्रै, 8 दिन फेसमा कुरा भयो, 9 दिनको दिनमा चाहिँ मैले लिन गएर अनि ल्याएर बिहा गरेको हो।
8 दिनसम्म कुरा भयो, 9 दिनमा बेहुली बनाउनु भयो, श्रीमती बनाइसक्नु भयो।
हजुर हजुर हजुर।
हामीलाई त लाग्थ्यो कि वर्षौँ सम्बन्ध रहेर बिहे गरेको जस्तो लागिरहेको थियो, यो चाहिँ होइन।
यो चाहिँ होइन, किनभने एक अर्कालाई बुझ्नको लागि वर्षौँ लाग्दैन, एक दिनमा नि बुझ्न सकिन्छ। उसको आनी बानी सबै कुरा एक दिनमा पनि बुझ्न सकिन्छ।
अब नमुना जोडी भनिराख्दा अलिकति तपाईँको व्यक्तिगत कुरामा जान्छु पूजनजी। तपाईँको उमेर कतिको हो र अहिले आफैमा पनि एक हिसाबले डिसेबल हुनुभएको छ, यो कसरी भयो तपाईँको जीवनमा?
म काठमाडौँ गएको थिएँ। काठमाडौँबाट घर आउने क्रममा चाहिँ फिस्लिङ भन्ने ठाउँमा मेरो बस दुर्घटना भयो र त्यो बसले 2.5 घन्टा च्याप्दाखेरि चाहिँ मेरो यो अवस्था हुन पुग्यो।
एउटा खुट्टा गुमाउनु भयो, अरू पनि केही समस्या भयो त्यति बेला?
हजुर। त्यति बेला यो मेरो यो हात पनि खासै राम्रोसँग चल्दैन, अनि यो यहाँ डाम पनि छ।
हजुर।
यो चाहिँ त्यति बेला एक्सिडेन्ट हुँदाखेरि नै डाम भएको त्यो चाहिँ आज 2027 साल भनेपछि आजभन्दा 5 वर्ष अगाडि भनौँ कि 7 वर्ष अगाडि।
आजभन्दा 7 वर्ष नै भएछ, 7 वर्ष अगाडि दुर्घटना पर्नुभयो।
हजुर।
अनि शीतलजी, 8 दिनसम्म कुरा भयो, 9 दिनमा कसरी डिसिजन लिनुभयो? यो सबैलाई सोधेर लिनुभयो अथवा आफै एक्लैले डिसिजन लिनुभयो?
होइन, कसैलाई पनि थाहा थिएन भन्दा नि मम्मीलाई मैले एकचोटि चाहिँ भनेको थिएँ, तर मम्मीले चाहिँ विश्वास गर्नु भएन कि।
के भन्नुभयो? उहाँ यस्तो हुनुहुन्छ भन्ने त तपाईँलाई थाहा थियो होला।
थाहा थियो।
अनि कसरी मन उहाँप्रति, पूजनजीप्रति मन नै कसरी बदलियो तपाईँको 9 दिनमा?
होइन, मलाई पहिलादेखि उहाँ जस्तो मान्छे मन पर्दैन, पहिलादेखि मैले त्यस्तै मान्छेलाई साथ दिन्छु भन्ने।
एकदम सोच्थेँ।
हजुर।
अनि पूजनजी, घर परिवार सबैसँग सहकारीमै तपाईँको वैवाहिक जीवनमा गाँसिनु भएको हो कि अथवा शीतलजीको परिवारले स्वीकार्नु भएको छ अथवा छैन?
त्यो चाहिँ भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ भागेर बिहा गरे हो। हाम्रो घरमा चाहिँ मेरो बाबा मम्मी सबैजनाले स्वीकार गरिसक्नु भएको छ। अब सायद अब उतातिरको खबर चाहिँ जानकारी चाहिँ उनलाई थाहा कि भन्ने आवश्यक लागेको छ मलाई।
छ उताको खबर सुनाइदिनुहोस् न त, सम्पर्क त छ होला।
लाग्छ नि अहिले त्यो। अब उता उता त्यही हो, दिदीहरूसँग चाहिँ कुरा भइरहेको छ अहिले, मम्मी बुवासँग चाहिँ छैन।
मम्मी बुवा
अस्ति एकचोटि भएको थियो, अहिले चाहिँ छैन।
एक हिसाबले त पूजनजी यो त अन्तर्जातीय बिहा नै भएन,
अन्तर्जातीय बिहा
कमेन्टमा त्यस्तै भन्नुभएको छ सबैले।
त्यस्तै त्यस्तै सबै कमेन्टमा पनि त्यस्तै आएको छ, अन्तर्जातीय बिहा यताउता। अब हजुर जसरी बुझ्नुभएको छ त्यसरी नै बुझ्न सक्नुहुन्छ।
त्यसरी नै हो।
अब मायामा अन्तर्जातीय बिहा त्यो भन्यो भने माया अथवा सिर्फ उनले गरेको माया मात्रै हेर्न सकिन्छ।
होइन होइन, अहिले नेपाली समाजले देखेको थरको कुरालाई अन्तर्जातीय बिहा भनिदिन्छ नि त, किनभने तपाईँ भट्ट पर्नुभयो, उहाँ राई भनेपछि त एक हिसाबले जाति हिसाबले त अन्तर्जात नै भयो नि त।
हजुर, त्यो त पर्न जान्छ।
त्यो बुझौँ, त्यो नेगेटिभ सेन्स उहाँ राई, तपाईँ ब्राह्मण समुदायको भन्दा पनि तपाईँ भट्ट उहाँ चाहिँ राई भनेपछि अन्तर्जात नै भएपछि अन्तर्जातीय भयो, यसरी नै जोड्न खोजेको मैले चाहिँ
हजुर, एकदम सही भन्नुहुँदैछ त्यसो।
यसलाई चाहिँ सही भनौँ होइन।
हजुर।
धेरैले माया गर्नुभएको छ, धेरैले मन पराउनु भयो तपाईँको जोडीलाई। उमेरले कति कति पुग्नुभयो तपाईँहरू?
म चाहिँ 25 वर्ष भएँ।
अनि तपाईँ 5 वर्ष अन्तराल पनि भयो।
म 20।
मायामा 5-7 वर्ष अब तलमाथि त भइहाल्छ फेरि।
मायामा न जात, न धर्म, न उमेर, न वर्ण, न रूप, केही पनि हेरिन अरे। तर पूजनजी मायामा धेरैले भन्छन् नि, धेरै प्रेमिकाका जोडीहरूलाई पनि भनिदिनुहोस्, प्रेम साँच्चीको अन्ध हो त?
यो ठ्याक्कै अन्ध भन्न चाहिँ अलि मिल्दैन होइन। आफ्नो मनभित्रबाट आफूलाई जे लाग्छ त्यो नै हो।
हो।
भने चाहिँ कानुन अन्ध हुन्छ भन्छन्, तर कसैले कानुनले मान्यता दिए हुन्छन्। एक हिसाबले जाने हो भने कि त्यो आफ्नो आफ्नो बुझाइमा भर पर्ने हो यो कुरा चाहिँ। माया अन्ध हुँदैन, हजुरको विचार अन्ध भएर माया अन्ध भएको हो।
घरमा भित्र्याउनु भयो, सिन्दुर पनि हालिसक्नुभयो, श्रीमती पनि बनाइसक्नुभयो, घर परिवारबाट आमा बुवाले बुहारी पनि बनाइसक्नुभयो भनेपछि जीवन त नयाँ जीवन त सुरुवात भइसक्यो तपाईँहरूको। अब नि समाजले के भन्ला, परिवारले त स्वीकारिसक्यो, धेरै कुराहरू पनि आउँछन्। कतिपयलाई त लाग्न सक्छ कि उहाँले पूजनजीले केही पनि गर्न सक्नु, श्रीमतीलाई पाल्नुहुन्छ कसरी भन्नेहरूको लागि चाहिँ तपाईँको जवाब चाहिँ के जान्छ, अथवा तपाईँले भन्न परेमा के कसरी प्रस्तुत हुनुहुन्छ तपाईँ?
अब हजुरले कसरी पाल्ने कसरी त्यो पाल्ने हेर्ने दृष्टिकोण त अब समाज भनेको अब सानो कुरालाई ठुलो बनाउने पक्षमा लाग्छ।
हेर्ने दृष्टिकोण छ नि समाजमा हाम्रो। यस, एकदम।
त्यो समाजको कुरा सुनेर त्यहीलाई नै मनमा राखेर बस्यो भने त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। खुट्टा तान्नेहरू धेरै हुन्छन्, तर आफ्नो खुट्टा जगाएर हिँड्न सक्नुपर्छ आफूले, त्यो नै भन्न चाहन्छु म।
शीतलजी, 9 दिनमा बिहे भयो। यो डिसिजन लिँदाखेरि म कता जाँदैछु, मैले के गर्दैछु, अथवा मेरो लाइफको बारेमा मैले सोचिसकेँ, हाम्रो लाइफ कसरी बित्ला भन्ने चाहिँ लागेन तपाईँले?
होइन, अब त्यो त सबैभन्दा ठुलो कुरा भन्छ विश्वास हो, विश्वास थियो नि त मलाई।
त्यही त 8औं दिनमा नै के पूजनजीको के थियो त्यस्तो विश्वास गर्ने चिज भन्नुहोस् त, के थियो पूजनजीको के मन पर्यो त्यस्तो तपाईँले 8औं 9औं दिनमा विश्वास नै गर्ने के त्यस्तो हुन्छ नि, एउटा चिज भनिदिनुहोस्।
अब विश्वास भइहाल्छ नि, थाहा भइहाल्छ नि बोल्दा बोल्दै कस्तो मान्छे भनेर। त्यही हो।
अनि पूजनजी, म तपाईँसँग जोड्न खोजेको कुरा के, हाम्रो समाजमा एउटा उखान आएको छ नि, श्रीमती खोज्नु त जुत्ताका सात तला खानुपर्छ अरे भन्छ नि, भनेपछि त यति चाँडै भयो। म त्यही भएर शीतलजीसँग जोड्न खोजेको, शीतलजीको के चिज चाहिँ मन पऱ्यो तपाईँलाई?
मान्छेहरूले आजभोलि के देखिन्छ भने बिहे गर्नको लागि फेसतिर लागेका हुन्छन् प्रायः जसो, फेस अथवा एजुकेसन, एजुकेसन के छ त्यो हेर्न लागेका हुन्छ, तर उसले माया गरेको मन हेर्न कोही पनि लागेको हुँदैन।
यस यस सबै के छ?
त्यो भएर मैले उसको मन एकदम राम्रो लाग्यो।
यस।
मान्छे अब उसले मलाई लाग्ने
पछि तपाईँ कन्सेप्टमा कहिले गएन, पछि धोका हुन्छ कि भन्ने कन्सेप्ट कहिले गएन तपाईँको?
त्यो अब चोखो माया गरे मान्छे, विश्वास भनेको आफ्नो मनबाट हुने हो, तर त्यो मेरो मनलाई उसले धोका दिएर जान्छ भने मैले शङ्का पनि गरेको थिइनँ।
शङ्का पनि गर्नु भएन।
यदि गरायो भए छुट्टै कुरा हो, त्यो पनि हुनसक्छ।
सबभन्दा मन बलियो हुनु पर्यो, एक आपसमा विश्वास धेरै हुनु पर्यो।
मन बलियो हुनु पर्यो। हजुर,
त्यो भयो भने सफल दाम्पत्य जीवन त काट्न सकिहालिन्छ नै।
एकदम।
अनि ससुराली कहिले जानुहुन्छ भन्नुहोस् तपाईँले?
ससुराली कहिले गइन्छ भन्दाखेरि चाहिँ अब हेरौँ उताबाट कहिले खबर आउँछ, के आउँछ, त्यसपछि मात्रै विचार गरेको छु।
के रिस हुन्छ?
आशा छ कुनै दिन बोलाउनुहुन्छ कि भन्ने आशा चाहिँ छ, हेरौँ।
शीतलजी, श्रीमानलाई पछाडि पछाडि लिएर जानु पऱ्यो नि त।
हजुर। खै आउँछ पछिको कुरा।
त्यो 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 त पछिको कुरा भयो। पर्खाइ चाहिँ कति टाइमको पर्खाइ छ तपाईँको?
हजुर। अब त्यो थाहा भएन।
एउटा कुरा नि शीतलजी, अब जस्तो कि मैले अलिकति सिरियस कुरा पनि जोड्नुपर्छ। तपाईँ उमेरले 20 वर्ष पुग्नुभयो, पूजनजीको उमेरले 25 वर्ष पुग्नुभयो। मैले सामाजिक कुरालाई मात्रै धेरै दाँचेँ, तर मैले व्यक्तिगत कुरालाई पनि दाँच्छु। मैले अलिकति आफ्ना साथी सङ्गी सँगै सङ्गत गरेपछि पूजनजी कुनै बेला यस्तो हुनुहुन्थ्यो, उहाँको कसरी भयो अथवा उहाँले नचिताएको भयो उहाँको जीवनमा। साथीले भन्ने कुरा एउटा मात्रै, यसले कस्तो श्रीमती ल्याउँछ त, यसले कस्तो श्रीमानसँग बिहे गर्छ त भन्ने सबैको साथीहरूले चाहना हेर्न मन हुन्छ। तपाईँको साथीहरूले त फेरि यो बिहे भइसकेपछि र अहिले सञ्चार माध्यममा आइसकेपछि तपाईँले धेरैले म्यासेजहरू कल पनि गर्नुभएको छ होला, कसैले त्यस्तो मन दुख्ने कुरा गर्नुहुन्न तपाईँले? अब तपाईँको श्रीमान चाहिँ यस्तो हुनुहुन्छ त्यस्तो हुनुहुन्छ भनेर भन्नुभएको छैन?
नै त्यस्तो कसैले भन्नुभएको छैन, बरु गाउँको मान्छेहरूले चाहिँ भनिरहनु भएको थियो, साथीहरूको त्यस्तो केही छैन त्यस्तो भन्ने।
त्यही त अब गाउँमा त चलिहाल्छ नि, अब कस्ताको बिहे गर्यो यो गर्यो भनेर भन्छ नि, अब त्यो त आइ नै रहन्छ।
हजुर, मेरो साथी एकजना एकदम मिल्ने थियो, उयो त्यही साथीले मलाई यो काने पोखरीसम्म पनि पुऱ्याउनु आएको थियो।
ए उही साथीले नै पुर्याएको तपाईँले?
एकदम हजुर, एकदम धेरै सपोर्ट गर्थ्यो कि उसले हरेक कुरामा।
उहाँले चाहिँ तपाईँलाई फुल्ली सपोर्ट गर्नुभयो, अरू त अब अलिकति टाढा टाढाको साथीहरू भए।
हजुर।
पूजनजी, अब जस्तो कि मान्छेले हेर्ने दृष्टिकोण आफ्नै होला, यो डिसेबल भएपछि मान्छेले केही गर्न सक्दैन, उसको मन नै होइन होला भनेर हेरिन्छ नि, डिसेबल भएपछि सबै सकिने भन्ने हुन्छ जिन्दगीमा?
त्यो सबै सकिन्छ भन्न चाहिँ अलि मिल्दैन। किन मिल्दैन भने आफ्नो भित्र आत्मबल बढ्नुपर्छ।
राइट, यस,
मैले त्यो गर्न सक्छु, त्योसम्म पुग्न सक्छु भनेर आफ्नो विश्वास भयो भने जे पनि गर्न सक्छ। जस्तै झमकराज के अरे झमक घिमिरे त आफ्नो गोटाको औँला लेखेर त कीर्तिमान रचिन् भने के हामीले गर्न सक्दैनौँ भने एउटा हरेक कुराहरूको सङ्घर्ष गर्नुपर्छ।
जम्मा घिमिरे कायम गर्नुभएको छ।
फेरि यस्तो भएपछि ए यसले के गर्न सक्छ र यसले के गर्न सक्छ भने त्यो कुरा सुन्नु हुँदैन। आफूभित्र पुरा विश्वास लिएर आफूले के काम गर्न लागेको छ
कहिलेकाहीँ नि पूजनजी त्यो आफूमाथि हिम्मत बढिरहँदा पनि कतै कतै यो धेरै कुरा सुन्दा चाहिँ कतै सकिँदैन कि भनेर भित्र आत्मग्लानी नै नभनौँ, हिम्मत खस्ने चाहिँ हुन्छ कि हुँदैन
त्यो हिम्मत खस्ने चाहिँ कहिले कहिले हुन्छ, नहुने होइन।
कहिलेकाहीँ?
ए यसले के गर्छ छँदै यो डान्स सान्स पनि भन्ने धेरैले गर्थे।
ए तपाईँ त आफै पनि डान्स गर्नुहुन्छ,
हजुर, म डान्सर पनि हो, एक्टिङ पनि गर्छु।
अहिले त सायद पार्टिसिपेट कता गर्दै पनि हुनुहुन्छ सायद तपाईँ।
हाम्रो चाहिँ यही पुसको 4 गते चाहिँ ललितपुरको एमाडोल हो कि के एमाडोलको अतिथि होइन अघिल्लो पार्टी प्यालेसमा चाहिँ हाम्रो सेमी फाइनल हुँदैछ।
इमाडोल।
यदि यो भिडियोलाई काठमाडौँतिर बसेकाहरूले हेर्दै हुनुहुन्छ भने मेरो प्रत्यक्ष रूपमा आएर डान्स पनि हेर्न सक्नुहुन्छ, मेरो हौसला बढाउनको लागि सपोर्ट पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
पूजनजी, एउटा कुरा मैले सोधिहालेँ अलिकति, अब चाहिँ अलिकति म रमाइलो कुरातिर जान्छु। तपाईँको शीतलजीको चाहिँ धेरै हुन्छ नि आफू लाइक गर्ने चिज चाहिँ के फेसमा हुन्छ नि, अब जस्तो कि हुन्छ नि आफ्नो नजर श्रीमान श्रीमती त्यो हुन्छ नि होइन, सबै कपालहरूले हेर्दै हुनुहुन्छ भने तपाईँ के मनपर्छ पूजन शीतलजीको चाहिँ?
मलाई भन्नुपर्दाखेरि शीतलको मलाई होइन, त्यो अलिक भन्न मिल्दैन।
बोली मनपर्छ कि फेस मनपर्छ कि?
पहिला सुरु मन राम्रो हुनुपर्छ, त्यसपछि उसले कस्तो ड्रेसअप लगाएको छ, कतिको मेकअप गर्छ, त्यो अनुसार जाने हो।
यस,
यो नै मनपर्छ भन्ने चाहिँ अलि हुँदैन के।
ल ठिक छ, मेकअप गरेपछि के मनपर्छ, मेकअप नगरेपछि के मनपर्छ त्यति भनिदिनुहोस् न त।
मलाई यस्तो लाग्छ कि मेकअप गर्नेहरू चाहिँ अलिक एटिट्युड देखायो जस्तो लाग्छ। सिम्पल मेकअप बिना हिँड्नेहरू कति राम्रो असल।
अहिले शीतलजीले त हामी आउनु चाहिँ धेरै मेकअप गर्नुभयो क्या?
त्यो पाउडर होइन, त्यो पाउडर चाहिँ लाउनु चाहिँ ठिकै हो, त्यो बिउला खसेको अरू चाहिँ दल्नु भएन।
अरू चाहिँ दल्ला भएन।
ठिक्कको आफूलाई सुहाउने लाए भइहाल्यो नि।
आज कति दिन भयो ठ्याक्कै कुरा भएकोदेखि जोडिरहेको छु, बिहेको जोडेको छैन, बिहे त 9 दिनमा गर्नुभयो होइन, कुरा भएको आज कति
आज ठ्याक्कै कति दिन भयो, लगभग आज यताउता गरेर 15 दिनको हाराहारी भयो कि।
एक महिना नि भएको छैन।
15 दिन नै भयो बिहे गरेको भनिदिनुहोस् त, म दिन निकाल्छु ठ्याक्कै। त्यसो भए
मैले चाहिँ अब घरमा भित्र भनेको 15 गते हो।
15 गते, आज 22 गते, 7 दिन उता भनेपछि त्यो 15 दिन भएछ, 15-16 दिन।
हजुर, 7 दिन, लगभग 15 दिनको हाराहारी।
धेरैजनाले तपाईँलाई कमेन्ट पनि गर्नुभएको छ, कसैले पोजिटिभ कमेन्ट, कसैले नेगेटिभ कमेन्ट। तपाईँले कमेन्ट पनि धेरै हेर्नुहुन्छ, कमेन्टमा के प्रतिक्रिया पाउनु भएको छ?
कमेन्टमा चाहिँ कसैले भन्छ यो नाटकीय खेल हो भनेर पनि कमेन्ट आएको छ।
धेरैलाई लाग्न सक्छ, धेरैलाई लाग्न सक्छ।
धेरै लाग्न सक्छ, यो कुनै बनावटी होइन, यो साँचो माया हो। किनभने हजारौँजनाले कमेन्ट गर्छन्, कोही न कोही दुश्मन त त्यहाँभित्र नै हुन सक्छन्। त्यो कुरालाई चाहिँ विचार पुऱ्याएर राम्रो राम्रो भाव हामीलाई पनि आत्मबल पछिको दिनहरूमा के गर्ने, कसरी अगाडि बढ्ने, त्यो किसिमको चाहिँ कमेन्ट गरिदिनु होला। मनमा ठेस हुने खालको कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु दर्शकवृन्दहरू सामु।
अब त्यही त, त्यो त कमेन्ट भने आफ्नो विचार हो, विचार त राख्न पायो सबैले।
हजुर
अब
पायो, तर नकारात्मक विचार चाहिँ नराखिदिनु होला भन्न चाहन्छु।
लागेको कुरा सिधै प्रश्न गर्नु पऱ्यो। तपाईँलाई हौसलाका लागि यो हो कि त्यो हो कि शङ्काको आधारमा भन्न पाइएन।
हजुर,
तर धेरै त पोजिटिभ नै कमेन्ट आएको छैन,
धेरै
धेरै जसो
धेरै जसो राम्रै कमेन्ट आएको छ। अब धेरै जसोमा एउटा दुईवटा चाहिँ हल्का त्यो त अब अलिअलि अब
त्यो त आइहाल्छ, त्यो त 100मा एक दुईजना त आउनु स्वाभाविक कुरा नै रह्यो।
हजुर
अनि सुजनजीको घरमा को को हुनुहुन्छ?
शीतल
सरी, शीतल।
घरमा त सबै नै आउँछ, फ्यामिली, मम्मी ड्याडीदेखि लिएर सबै हुनुहुन्छ।
कति भाइ बहिनी हुनुहुन्छ तपाईँको? धेरै भन्दैन न, त्यो यो अहिले मलाई सुन्न लागेको छ, तपाईँ हाँस्नु मलाई सुन्न मन लाग्यो, ल भनिदिनुहोस् त, ठ्याक्कै भनिदिनुहोस् त।
धेरै।
धेरै भने कति? 12?
अहिले मिलेन।
अहिले मैले ठ्याक्कै भनिदिनुहोस् जस्तो लाग्यो, ल भनिदिनुहोस् त।
11 भाइ।
11 बहिनी, दाजुभाइ
हजुर, 3 भाइ।
11 3 जोड्नु पऱ्यो त्यसमा, होइन त?
हजुर,
अरू जोड्न छ?
छैन, मम्मी दुइटा हो नि त हाम्रो।
ए ल, मम्मी पनि दुईवटा जोडेर, सरी।
हुनुहुन्न अहिले ठुलो मम्मी।
ए भनेपछि 11 बहिनी 3 भाइ हुनुहुन्छ।
हजुर हजुर।
ए पूजनजीको
मेरो घरमा चाहिँ म एकजना, दुईजना भाइ, आमा बाबा छ मैले चाहिँ।
तपाईँ जेठा छोरा घरको?
हजुर हजुर, दिदी हुन्थ्यो, दिदीको चाहिँ बिहा भइसक्यो।
ए अगाडिको दिदी हुनुहुन्थ्यो, छोरा त जेठा नै तपाईँ।
हजुर हजुर
ए अनि अहिले त चिटिक्क घर पनि चिटिक्क नयाँ बनाउनु भएको छ, सायदै फिनिसिङ भइरहेको रहेछ। अबको केही समयपछि जेठा छोराले चिटिक्क नयाँ घरमा बस्न पाउने कन्फर्म नै जस्तो छ होइन।
हजुर एकदम।
एउटा अब मैले पारिवारिक कुरा अलिक जोड्न चाहेँ पूजनजी, अब कुरा पनि धेरै लामो भएको छ, अलिकति मैले रोमान्टिक कुरा गरेँ, व्यक्तिगत कुरा पनि गरेँ। जस्तो कि फ्यामिलीहरू कुरा गर्दाखेरि परिवारमा पनि मैले एज अ पूजनजीसँग मात्रै दाँच्न खोजेँ। मान्छे डिसेबल भइसकेपछि कैयौँ परिवारमा अनेकौँ कुराहरू सुन्न, अनेकौँ कुराहरू भोग्न, उदाहरण भोगेका उदाहरण तपाईँले मैले दिइराख्नु पर्दैन, किन तपाईँले आफैले बुझ्नु भएको छ। तपाईँको परिवारमा कहिले भोग्नु पऱ्यो त्यस्तो?
त्यस्तो भोग्न चाहिँ परेन, किनभने मलाई धेरै सपोर्ट गर्नुभयो घरबाट बाबा मम्मीहरूले, भाइहरूले, आफन्तहरूले। अब यस्तो दुःख के हो, अब दुःख त हरेकको लाइफमा हुन्छ, तर कसरी त्यो दुःखलाई कसरी अगाडि उछिन्दै भनिन्छ नि, दुःखलाई कसरी साइडमा लाउँदै हाँसी खुसी कसरी हिँड्ने, त्यो चाहिँ आफूले चाहिँ यही कुराको सङ्घर्ष गर्न सक्नुपर्छ आफूले।
हुन्छ।
त्यही हो, मैले चाहिँ खासमा मैले डान्स गर्न थालेको चाहिँ 2-3 वर्ष हुन, 3 वर्ष जति हुन लाग्यो।
कति वर्ष भयो डिसेबल नै भएपछि सिक्नु त?
हजुर,
पहिला के इन्ट्रेस्ट थियो तपाईँको एक्सिडेन्टभन्दा पहिला?
पहिला पनि खासै त्यो इन्ट्रेस्ट चाहिँ थिएन। अनि पछिल्लो समय मैले युट्युब हेर्दै जाँदाखेरि रमा न्यौपाने, सायद हजुरहरूले चिन्नुहुन्छ होला, रमा न्यौपानेको डान्स हेरेँ मैले।
एकदम एकदम।
उहाँ एक नारी भएर त उहाँले डान्स गर्नुभयो भने के मैले गर्न सक्दिनँ भनेर मलाई पनि आत्मबल आयो कि। त्यसपछि मैले डान्स क्षेत्रलाई चाहिँ अगाडि बढाएँ।
त्यहाँदेखि चाहिँ प्रोफेसनली रूपले पनि गर्न चाहिँ सकेपछि अहिले त झन् भाग लिँदै हुनुहुन्छ।
हजुर,
यति भइराख्दा अहिले पछिल्लो समय मैले सुरुमा कुरा जोडेको थिएँ तपाईँलाई, मान्छेहरूले नाटकीय रूप त धेरै नै निकालेका छन् होइन। हामी त चाहन्छौँ कि तपाईँहरूको दाम्पत्य जीवन आजको यो जुनीमा होइन अर्को जुनीसम्म पनि टिकोस् भन्ने हामीले पनि चाहने थियो। तपाईँले पनि अहिले आफ्नैबाट त्यही नै बाचा कसम गर्नुभएको छ होला, यो जुनी त सँगै छौँ छौँ, अर्को जुनी पनि सँगै हुन पाऊँ भनेर बाचा कसम गर्नुभएको छ होला।
अर्को जुनी होइन, सातौँ जुनीसम्म।
अझ साथै पो हो त त्यसमा त होइन।
हजुर, अब आजभोलि अब यस्तो माया गर्ने मान्छे पाउन धेरै गाह्रो हुन्छ।
मैले एकै
अन्त पाइन्छ 100मा 5% मात्रै पाइन्छ माया गर्ने, मैले बुझेको अनुसार चाहिँ।
एकदम
अब हजुरलाई कस्तो लाग्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने सायद हजुरहरूले पनि माया गर्दै हुनुहुन्छ भने कृपया उसको मन हेरेर माया गर्नु, फेसमा नजानु।
एकदम एकदम एकदम।
एक्जामको लागि हजुरले माया गर्नुभयो फेस हेरेर, अब केटा मान्छेको फेस राम्रो भयो भने चाहिँ हजुरले माया गर्नुहुन्छ, के फेस खराब हुँदै गएपछि, चाउरी पर्दै गएपछि के हजुरले छोडेर जानुहुन्छ?
अथवा एक्सिडेन्ट अथवा कुनै त्यो व्यक्ति डिसेबल भयो भन्ने बित्तिकै हेर्ने दृष्टिकोण फरक नराख्यो होला भन्न खोजेको भएको तपाईँ।
भन्न खोजेको त्यो।
दर्शक महानुभावहरू, हामी अन्तिम चरणमा छौँ। आज यो जोडीसँग कुराकानी गऱ्यौँ। हामी अनि हाम्रा दर्शकहरूलाई त यो नौलो लागिहाल्छ नै, किनभने उहाँहरू सामाजिक सञ्जालबाट जोडियो सम्बन्ध एक हिसाबले इन्टरकास्ट म्यारिड भएको छ। तसर्थ उहाँहरूले यति बोलिराख्दा कन्फ्युज त लाग्छ नै, तर मायामा यो होइन कि 7 वर्ष 8 वर्ष अथवा वर्षौँ सम्बन्ध राखेर अथवा वर्षौँपछि प्रेम सम्बन्ध राखेर वैवाहिक जीवन गाँस्नुपर्छ भन्ने नरहेर उहाँहरू एउटा उदाहरणीय जोडीको रूपमा प्रस्तुत हुनुभएको छ। आज हामीले उहाँलाई चिटिक्क बेहुला बेहुलीकै रूपमा देखिरहेका छौँ। साँच्चीकै यो जोडी सातौँ जुनीसम्म टिकोस्। आगामी दिनमा जसरी पूजनजीले जति चिताउनु भएको अथवा यो जोडीले जति चिताएको छ त्यो सबै पुगोस्, हाम्रो पनि कामना छ र हाम्रा दर्शकहरूले पनि भन्ने नै त्यही हो। अब अथवा उहाँलाई लागेको कुरा त उहाँले भन्नुहुन्छ नि। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूको लागि, जसरी माया सल्लाह पाइराख्नु भएको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ? दुईजनाको तर्फबाट एकैजनाले भनिदिनुहोस् न,
म अन्तिममा के भन्न चाहन्छु भने जति पनि दर्शकवृन्दहरूले यो च्यानल हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्दाखेरि एकदम सरल तरिकाले, बुझ्ने तरिकाले कमेन्ट गरिदिनु होला, व्यङ्ग्य तरिकाले चाहिँ कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु।
जस्तो लाग्छ। त्यसो मतलब पूजनजीले घुमाउरो कमेन्टबाट पाइसक्नु भएको छ भने बुझिरहेको हामीले होइन।
घुमाउरो प्रश्न चाहिँ यसरी अब आउँछ कि माया त गर्नु तर बाउआमालाई माया गर्नु भन्नु खोजेको अलि बुझेन। त्यो चाहिँ स्पष्ट यो भिडियो उहाँले हेर्दै हुनु, म नाम चाहिँ भन्न, म नाम चाहिँ मिडिया मार्फत म भन्न सक्दिनँ।
ठिक छ, ठिक छ, ठिक भनिदिनु
अब
माया त गर्नु बाबा आमा भाइ।
यदि यो भिडियो उहाँले हेर्दै हुनुहुन्छ भने कृपया यसको अर्थ के हो यो भिडियोको तल कमेन्टमा बुझ्ने तरिकाबाट भनिदिनु होला भन्न चाहन्छु।
थाहा पाउनुहुन्छ।
दर्शक महानुभावहरू, उहाँले घुमाउरो पारामा दिइसक्नु भएको छ। अब जसले गरेको छ उहाँले पक्कै पनि हेर्दै हुनुहुन्छ भने बुझिहाल्नुहुन्छ नि। हामीलाई पनि यो सुनिराख्दा अथवा उहाँको कमेन्ट बक्समा हामीले पनि हेरिराख्दा हामी स्वयं आफूले पनि भेटाएका थियौँ। आजको विशेष श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया अथवा उहाँहरूले बोलेका कुराहरू, उहाँले देखाएका कुराहरू र आज पूजनजी आफै पनि यो अवस्थामा भइराख्दा उहाँलाई साथ दिन उहाँको श्रीमतीले अथाह माया बोकेर आउनुभएको छ। यो माया जुनी जुनीसम्म टिकोस्। आजको विशेष श्रृङ्खलाबाट हामी बिदा हुने अनुमति चाहन्छौँ। यहाँको समय संवादको लागि thank you so much.
हजुर, हजुरलाई पनि धन्यवाद।